दर्शकवृन्द नमस्कार। एक विशेष कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गरिने यस कार्यक्रममा आज हामी स्थानीय सरकारसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र संवादको लागि आज मसँग हुनुहुन्छ काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नरोत्तम राणा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you, धन्यवाद, नमस्कार।
यहाँ टोखा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ, एउटा जनप्रतिनिधिको हिसाबले काम गरिरहनु भएको छ। कतिको सहज छ?
होइन, सहजै छ। अहिले त्यस्तो पहिला जस्तो कन्फ्लिक्ट छैन, तर एउटा कुरा टिमले पनि सहयोग गर्छ स्थानीय विकास निर्माणमा। जुन हामी जननिर्वाचित भएर आयौँ नि, हाम्रो टिम छ, त्यो टिम चाहिँ अति नै सहज भएको छ हाम्रो लागि। र त्यहाँका विशेष गरी टोखा हाम्रो वडा नम्बर 7 का बासिन्दाहरू काम गर्नलाई चाहिँ अति सहज छ।
त्यो वातावरण दिनुहुन्छ उहाँहरूले?
वातावरण एकदम बनाइदिनुहुन्छ। हामी कहाँ चाहिँ के छ भन्दाखेरि त्यो जति पनि विकास निर्माणहरू छ उहाँहरूकै इनिसिएसन, हामीले बजेट विनियोजन गरिदिन्छौँ, अनुगमन गर्छौँ, तर विकास निर्माण पूर्ण हाम्रो स्थानीय नगरवासीकैले नै त्यो कम्प्लिट गर्नुहुन्छ। भएका अहिलेसम्म हामीले विकास निर्माण गरेको मध्ये सबै नगरवासीले नै गरेको छ। त्यसको हामीले बजेट विनियोजन गर्छौँ र अनुगमन मात्रै गर्छौँ।
कहीँ कतै कठिनाइ छैन, बाधा छैन?
काहीँ कठिनाइ केही छैन,
भनेपछि यहाँहरूले गर्न खोज्नु भएको जति काम हुँदै आएको छ आजसम्म
कम्प्लिटली भएको छ। हामीले चुनाव ताका हामीले घोषणापत्रमा हामीले 17वटा चाहिँ हामीले म्यान्डेट लिएर गएका थियौँ। हाम्रो 3 वर्ष कार्यकालमा हामीले 14वटा कार्यक्रम हामीले पुरा गरिसकेका छौँ।
पुरा गरिसक्नुभयो।
विशेष त हाम्रो यहाँ काठमाडौँ हाम्रो टोखा नगरपालिकामा 4वटा विशेष के हुन्छ समस्या भन्दाखेरि एउटा ढल हुन्छ, बाटो हुन्छ, अनि खानेपानी हुन्छ र बिजुली सडक बत्ती हुन्छ। यो कुराहरू हामीले 80% मिट गरिसक्यौँ हामीले यो तेस्रो वर्षमा जाँदा जाँदै। त्यसले गर्दाखेरि हामीलाई काम गर्नु चाहिँ अति नै सहज छ।
जनताको मत जितेर आउनुभएको यहाँहरू जनप्रतिनिधि जनताको मन पनि उत्तिकै जित्न सके जस्तो लाग्छ?
होइन, अब यो त त्यहाँको नगरवासीले गर्ने कुरा हो। हामीलाई चाहिँ हामीले जितेको छौँ कि भन्ने लागेको छ।
जस्तो उहाँहरूको फिडब्याक कस्तो पाउनुहुन्छ, प्रतिक्रिया कस्तो छ?
फिडब्याक राम्रै सहज छ, सहज छ। हामी कहाँ
अझै यो चाहिँ गर्नुपर्छ, यो हुन सकेन भन्ने गुनासो छ कि छैन त्यहाँको जनता?
छैन, त्यस्तो एउटा पनि छैन। 7 नम्बर वडामा एउटा पनि छैन। मलाई जहाँसम्म लाग्छ पुरै 11 वडामा त्यस्तो अवस्था चाहिँ छैन। काम गर्न चाहिँ अति नै सहज छ हाम्रो वडामा।
विभिन्न विकासका पूर्वाधारहरू समृद्धिका आधार हुन् र मापक पनि हुन्।
हजुर हजुर हजुर,
यहाँले अघि भन्नुभयो हामीले गर्ने भनेका कामहरू 80% भन्दा बढी चाहिँ काम गरिसक्यौँ।
गरिसक्यौँ।
बुँदागत रूपमा भनिदिनुहोस् कि के के कामहरू भए टोखा वडा नम्बर 7मा?
7मा वडा नम्बर 7मा पहिलो भनेको मान्छेलाई खानेपानी, एउटा खानेपानी हामीले कम्प्लिट गऱ्यौँ। अब यो आगामी 76-77मा एउटा पूर्वाधार राखेका छौँ हामीले, त्यो बिछ्याउने काम छ। खानेपानी हामीले किन यसरी स्टेप बाई स्टेप गर्छौँ भन्दाखेरि नि जुन जमिन मुनि हुने कुरालाई पहिलो प्रायोरिटी दिएर काम गर्छौँ। त्यसपछि आयो ढल, ढल अधिकांश कम्प्लिट छ। खानेपानी अलिकति बाँकी छ, त्यो चाहिँ अब 20औँ वर्ष नभएको, त्यसमा पाइप बिछ्याउने कामै नभएको त्यो एउटा अलिकति बाँकी छ। लगभग त्यो पनि तपाईँको 600 मिटर जति बाँकी होला, अरू कम्प्लिट भइसक्यो। त्यसपछि ढल खानेपानी, त्यसपछि आयो बाटो पक्की ढलान अथवा पिच, यो कुरोलाई हामीले गर्छौँ, सम्पन्न गर्छौँ। र त्यसपछि आएर सडक बत्ती। र एउटै कुरा हो कि टोखा नगरपालिकामा हामीले 7 नम्बर वडा मात्रै एउटा यस्तो वडा हो कि जहाँ कि हामीले सडक उज्यालो कार्यक्रम अन्तर्गत हामीले अहिले 159वटा बत्ती सडक बत्ती हालिसकेका छौँ।
अहिले प्रत्येक गल्ली उज्यालो छ।
उज्यालो छ। तपाईँ मूल सडक हेर्नुहोस्, सबै उज्यालो छ। अब भित्री गल्ली अझै बाँकी छ। अब त्यो भन्यो होइन, हामीले सोलर गरेनौँ, हामीले बिजुली नै, हामीले बिजुली नै त्यसमा चाहिँ तपाईँको सेन्सरवाला हुन्छ, राति बल्ने बिहान निभ्ने।
त्यसमा सोलर पनि युज गर्नुभएको छ? बिजुलीमै?
त्यो
यो त भन्नुभयो सडक, बिजुली बत्ती र खानेपानीमा उल्लेख्य रूपमा काम भयो भन्नुभयो। यो सँगसँगै जोडिएर आउने कुरा अझै महत्त्वपूर्ण कुरा स्वास्थ्य र शिक्षा, त्यसमा समस्या थिएन त्यहाँ?
छ, किन नहुनु, विकराल छ।
त्यसमा के गर्नुभयो?
मान्छेको पहिला बेसिक निड्स के भने 4वटा, यो 4वटा हामी यो आगामी वर्षमा कम्प्लिट गर्छौँ।
मेरो प्रश्न स्वास्थ्य र शिक्षाको क्षेत्रमा के के गर्नुभयो?
अब त्यसपछि अब हामी जान्छौँ, हामीले गरेका छौँ, नगरेका होइनन्। स्वास्थ्य, शिक्षा, तपाईँको सरसफाइ, वातावरणमा त अब गर्ने हो काम। पूर्वाधार त हामी यो वर्ष कम्प्लिट हुन्छौँ। त्यसपछि हामीले अब आगामी कार्यक्रम भनेकै यही नै एवेरनेस कार्यक्रम गराउने हो। जस्तै हामी कहाँ 8वटा नमुना विद्यालय छ टोखा नगरपालिकामा, त्यसमध्येमा अब्बल 7 नम्बर वडामा नमुना विद्यालय छ। त्यसको के छ, बिल्डिङ संरचना राम्रो छ, विद्यार्थी 1600 जना छन्, तर रिजल्ट त्यति आशा लाग्दो छैन। जुन पास हुने प्रतिशतको सङ्ख्या छ नि त्यति राम्रो आशा लाग्दो छैन। अब यसमा हामीले चाहिँ जोड दिएका छौँ, बिल्डिङ पूर्वाधार बनेको छ, अब शिक्षामा गुणस्तर ल्याउनु पर्यो भनेर हामीले यो वर्षबाट त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेका छौँ।
शिक्षा विकासको अधिकार पनि स्थानीय तहमा आइसकेको छ।
स्थानीय तहमा छ। र अर्को कुरो तपाईँ स्वास्थ्यको कुरा गर्नु, स्वास्थ्य हो हामी कहाँ छ, तपाईँको 4वटा स्वास्थ्य चौकी छ, 2टा नगर स्वास्थ्य क्लिनिक छ, एउटा नगर हस्पिटल छ। तर के भन्दाखेरि नि स्वास्थ्य चौकी भएर र नेपाल सरकारले दिएको औषधि मात्रै बाँडेर मात्रै पनि त हुँदैन नि। र त्यो बाँड्न पनि हामीले जति नेपाल सरकारले 72वटा औषधि दिएको छ त्यो औषधिमा हामीले अहिले 28-30वटा बाँडेको छौँ। हामीले त पूर्णता दिनु पर्यो नि, त्यो हेर्नु पर्यो।
औषधि अभाव छ भनिन्छ स्थानीय तहको स्वास्थ्य चौकीमा, यहाँकोमा अभाव छ कि छैन?
छ, हामी कहाँ छ, तपाईँको हामी कहाँ गयो भने तपाईँ 28-30वटा भन्दा औषधि नै पाइँदैन।
अभाव किन छ?
अभाव अब यो यसमा चाहिँ के भन्छ नि, हाम्रो स्वास्थ्य शाखाले यसलाई चाहिँ म्यानिपुलेट गर्छ, कसरी गर्ने भन्ने कुरा होइन। त्यो कुरो अब आगामी उसमा आउला। अहिले चाहिँ हाल भइरहेको छ किन छैन?
यस सम्बन्धमा आवाज उठाउनु भएको छ तपाईँहरूले?
र मैले त एउटा भनेको छु के भन्दाखेरि स्वास्थ्य चौकी मात्रै भएर भएन, त्यसलाई मिनिमम रिक्वायरमेन्ट हुने चिजहरू जस्तै एउटा ल्याब चाहियो,
एउटा विशेषज्ञ डाक्टर चाहियो
एउटा विशेष डक्टर चाहियो, र तपाईँको एउटा सामान्य एक्सरे मेसिन चाहियो भनेको छु मैले।
र पर्याप्त औषधि हुनै पर्यो।
पर्याप्त औषधि हुनु पर्यो, त्यो चिज छैन। अहिले हामीले तपाईँको 7 नम्बर वडामा एउटा तपाईँ ल्याब र तपाईँको एक्सरे मेसिनको लागि हामीले चाहिँ गरिरहेछौँ।
पहल गरिरहनु भएको छ।
सायद सम्भवतः हामी राख्छौँ होला आगामी वर्षमा।
नगरपालिका कतिको सहयोगी छ यहाँको क्षेत्रको, अथवा विभिन्न ठाउँमा सुनिन्छ कि नगरपालिकाले वडाहरूलाई दिनुपर्ने जति अधिकार दिएन अथवा नियन्त्रणमा राख्यो भन्ने खबरहरू आउँछन्। यहाँको वडाको अवस्था कस्तो छ?
होइन, अब नगरपालिकाले के अधिकार दिने एउटा त्यसमा पनि क्लियर हुनु पऱ्यो।
जस्तो बजेटका कुराहरू हुन्छन्, कार्यक्षेत्र, कार्य अधिकार,
बजेटको कुरा, हाम्रो वडा 11वटा वडा छ, त्यसमा तपाईँको 2टा दलले निर्वाचित भएको छ र त्यसमा हामी बहुमत नेकपाका छौँ। तर विपक्षलाई पनि त हामीलाई दिएको आगामी 76-77 र 2 करोड 20 लाख हामीलाई पनि दिएको छ र अर्को दलको वडा अध्यक्षलाई पनि 2 करोड 20 लाख दिएको छ। त्यसमा के छ, त्यो निष्पक्ष छैन भन्ने कुरो त भएन नि। एउटा कुरा के हुनु पऱ्यो भने विकास निर्माण गर्न इच्छा शक्ति हुनु पऱ्यो कि, इच्छा शक्ति हुनु पऱ्यो।
इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति भयो भने विकास निर्माण कहिले बाधा अडचन आउँदैन, बाधक केही पनि होइन।
दलगत स्वार्थ भएन भने विकासको बाधक स्वतः हट्छ।
नगरपालिकाले दिने हामीलाई बजेट विनियोजन हो, अरू के गर्ने?
त्यो बाहेक अरू हुन्छ नि समन्वय, सहयोगका कुराहरू, नियमनका कुराहरू, नियन्त्रणका कुराहरू, त्यसमा केही बाधा उत्पन्न गराउँदैन नगरपालिका?
केही बाधा, केही त्यस्तो कुनै अडचन मैले चाहिँ पाएको छैन। हाम्रो नगरपालिकामा काम गर्न अति नै सहज छ।
अर्को एउटा विषय विद्यमान छ, समग्र मुलुकको तथ्याङ्क हेर्ने हो भने स्थानीय सरकार गठन भएर कार्य सञ्चालनको चरणमा आइसके पछाडि चाहिँ व्यापक रूपमा भ्रष्टाचार बढ्यो। स्थानीय सरकारमा विशेष गरी स्थानीय सरकार चाहिँ भ्रष्टाचारमा लिप्त हुन थाले भन्ने आम जनगुनासो छ। यद्यपि यहाँको वडामा त्यो नहोला, तर यो अवस्थालाई कसरी लिनुहुन्छ?
होइन, यो सुन्नमा त धेरै नै आएको छ, तर यो गर्छ कहाँ भन्ने प्रमाणित त गर्नु पर्यो नि। एउटा कुरा मान्नुहोस्, हामी वडा अध्यक्ष, हामीले बजेट विनियोजन गर्छौँ। जस्तै भनेर हामी कहाँ बजेट आउने भनेको कोही सडक बोर्डको आउँछ, कोही सहरी विकासको आउँछ, तपाईँको संसद पूर्वाधार विकास कोषको आउँछ, यो छ नि, विभिन्न निकाय छ नि आउने कुराहरू। हामीले नगरपालिकाले विनियोजन गरेको बजेटहरू उपभोक्ता समितिले काम गरेको हुन्छ, हो कि होइन? उपभोक्ता समितिले काम गरेको हुन्छ। त्यहाँ त जनप्रतिनिधि त्यहाँको उपभोक्ता समिति कोही पनि हुँदैन।
तर नियमन त गर्न सक्छ, अनुगमन गर्न सक्छ
अनुगमन गर्ने हो, हामीले अनुगमन गर्ने हो, क्वालिटीमा अनुगमन गर्ने, क्वान्टिटीमा गर्ने हो, गुणस्तरमा गर्ने हो, टाइम फ्रेममा गर्ने।
टाइम फ्रेममा।
तर के भन्दाखेरि कहाँबाट गर्ने भ्रष्टाचार भन्ने कुरो त्यो चाहिँ औँलाइदिनु पऱ्यो, भन्नु मात्रै भएन। एउटा कुरा मान्नुहोस्, उपभोक्ता समिति भने एउटा दलको हुँदैन, त्यहाँ टोलको हुन्छ, कोसँग गर्ने गठन भएको हुन्छ।
सबैको सहमतिमा गठन भएको हुन्छ।
त्यसमा त मैले भने नि, भोलि कुनै जनप्रतिनिधिले चाहिँ त्यो कुरा लग्यो भने भोलि त्यो जनप्रतिनिधि चाहिँ भोलि दोहोऱ्याएर फेरि जनप्रतिनिधि हुने कि नहुने त, हुने कि नहुने, अथवा ऊ भइरहेको नभएको खण्डमा हाम्रो आउने पछाडि पीडालाई हामीले बाटो बनाएर राख्ने कि नराख्ने त। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, टोखा मैले नि सुनेको छु, तर टोखा नगरपालिकामा यस्तो चाहिँ हामीले कहीँ कतै भेटेको छैन।
मेरो अपेक्षा यो पनि हो कि यहाँले भन्नुभयो तपाईँको वडा चुस्त छ अथवा आशातीत रूपमै अघि बढिरहेको छ र विकास निर्माणका कामहरू भनेअनुसार नै भइरहेका छन्। अरू हुन नसकेका, काम गर्न नसकेका वडाहरूलाई एउटा उदाहरण बन्न सकोस् भन्ने मेरो अपेक्षा हो। के सन्देश दिन चाहनुहुन्छ?
म त अरू वडाहरूलाई के भन्नु, अरू जनप्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ नगरपालिकाको सिलिङलाई मात्रै राखेर पूर्वाधारहरू विकास योजना नराख्नुहोस्, तपाईँले गर्न सक्ने ठाउँमा जानुहोस्। हामीसँग प्रदेश सरकारले जितेका मान्यजीहरू हुनुहुन्छ, तपाईँको सङ्घीय सरकारको अहिले बाल बाल उपप्रधानमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, र त्यस्तै गरेर हामीसँग विभिन्न निकाय छ, जस्तै सहरी विकास मन्त्रालय छ, सडक बोर्ड छ, ढल छ, तर एउटा चाहिँ खानेपानीले चाहिँ हामीलाई सहयोग गरेको छैन। खानेपानीले चाहिँ नितान्त सहयोग गरेको छैन हामीलाई। हाम्रो अहिले विकासमा सबभन्दा बाधक भनेकै खानेपानी संस्थान केयुकेएल।
यहाँले उठाउँदै हुनुहुन्थ्यो अरू सबै चाहिँ निकायहरू सहयोगी छन् अथवा सहयोग प्राप्त भएको छ, तर खानेपानी को क्षेत्र चाहिँ अलिकति सहयोगी बन्न सकिरहेको छैन। खानेपानी त्यही भएर खानेपानीको विकास चाहिँ हुनुपर्ने जति हुन सकिरहेको छैन भन्नुभएको थियो। यसलाई अलिकति खुलस्त बनाइदिनुहोस्।
एकदम यो यथार्थ कुरा हो। किन भन्दाखेरि खानेपानीको पूर्वाधार विस्तार नगरपालिकाले गर्ने, त्यसपछि आएर खानेपानीले त्यसलाई लाइन कनेक्सन गर्ने हो पहिला, अनि त्यसको पैसा उठाउने को हो भन्दा खानेपानी केयुकेएल। उसले महसुल उठाउन त पूर्वाधार पनि उसो आफैले बनाउनु पऱ्यो नि त खानेपानीले, त्यो त एउटा संस्था हो। तर हामी पूर्वाधार आफै बनाउँछौँ, धारा जडान गर्न उहाँहरूलाई हामीले सिफारिस लेख्छौँ, धारा जडान गरेर मिटरको पैसा उहाँहरू उठाउनुहुन्छ, तर पूर्वाधार एउटा पनि बनाउनुहुन्न खानेपानीले। जस्तै हामी कहाँ तपाईँको एक वर्ष तपाईँको खानेपानीको हाहाकारै भयो, हामी आफ्नै तपाईँको हामीले जति दौडेर जति धाएर हामीले आफ्नो विवेकले एउटा खानेपानी होल गरेर हामीले बाँड्यौँ, त्यो पानी पर्याप्त छ, त्यो पनि छोडिदिँदैन र भनेको बेला खानेपानी पनि छोड्दैन।
यहाँको बुझाइमा, यहाँको विचारमा केयुकेएलले किन यस्तो व्यवहार गरिरहेछ?
होइन, केयुकेएल के भन्छ भने हामी दुई चारचोटि बसिसक्यौँ, उहाँहरूसँग मिटिङ डायलग गरेका छौँ। अब केयुकेएलमा पूर्वाधार विकास गर्ने चाहिँ बजेटै हुँदैन। केयुकेएल भने त एउटा
बजेट हुँदैन कि बजेटको दुरुपयोग हुन्छ?
बजेटै हुँदैन भन्नुहुन्छ उहाँहरू। र हामी त जनप्रतिनिधि, जनताको आकाङ्क्षा त हामीले पुरा गर्नु पर्यो र प्रत्येक वर्ष हामीले पाइप विस्तार गरेकै हुन्छौँ। अहिले हाम्रो वडामा मात्रै करिब करिब हामीले 60-70 लाखको चाहिँ पाइप विस्तार गरिसकेका छौँ, तर खानेपानी सहज छैन। हामीले पूर्वाधार बनाइदिइसकेपछि, हामीले नै बोरिङ गरिसकेपछि कमसेकम उहाँले लाइन दिएर धारो त कन्टिन्यू गरिदिनु पर्ने होइन, त्यो कुरो हुँदैन। केयुकेएलबाट अहिले खानेपानीको हामीलाई एकदम ज्वलन्त समस्या छ। र अरू संस्था निकाय भन्दा जस्तै सडक बोर्ड ढलले गरिरहेछ, सहयोग गरिरहेछ, सहरी विकास मन्त्रालय भएको चिज हामी कहाँ समस्याहरूलाई हुनेसँग सम्बोधन उहाँहरू भएको छ।
सहयोगी छन् ती संस्थाहरू।
अहिले हामीलाई अलिकति बाधक भनेको तपाईँको अब समन्वय के हो, नीतिको कुनै कठिनाइ हो के हो, नीति निर्माण कठिनाइ हो, खानेपानीबाट चाहिँ हामीलाई चाहिँ त्यति सहयोग भएको छैन।
अरू कुनै बाटो अप्नाउनु भएको छ खानेपानी, काठमाडौँ उपत्यका खानेपानी जुन केयुकेएल भन्नुभयो, केयुकेएललाई चाहिँ झकझक्याउने अरू कुनै उपाय अप्नाउनु भएको छ?
होइन, हामी त झकझका झकझकै छौँ, उहाँहरूले केही नै गर्नुहुन्न, तर हामीले हाम्रो वडावासीहरूलाई चाहिँ खानेपानी दिनैपर्छ। र यसपालि हामीले आफ्नै नगर स्तरीय हामीले 6वटा होल गर्दैछौँ, त्यसमा 3टा कम्प्लिट भइसक्यो, अब 3टा गर्दैछौँ। किनभने हामीले त बोलेका छौँ पहिला निर्वाचित हुनु पहिला हामी मिनिमम 4वटा रिक्वायरमेन्ट पहिला पुरा गर्छौँ भनेका छौँ, त्यो त हामीले पुरा गर्नु पर्यो। र यस्तो खानेपानी ढल भने यस्तो हो कि पहिला त्यसलाई नगरिकन त्यो बाटो पनि पक्का हुँदैन कि, त्यो त जमिनभित्र बस्ने कुरा हो नि।
जमिन मुनिको
त्यसले गर्दा यो दुइटालाई सँगसँगै पारेर लगेपछि अनि मात्रै तपाईँ पूर्वाधार सडकतिर जान्छौँ हामी, त्यसले गर्दा आउँदैन।
अनि फेरि भत्काउनु पर्ने अवस्था आउँदैन।
त्यो हिसाबले हामी चाहिँ त्यो हिसाबले चाहिँ हामीले विकास गरिरहेछौँ।
यहाँको ओडामा युवाहरू कतिको बेरोजगार छन्, त्यसको लागि उनीहरूको लागि के सोच्नु भएको छ?
होइन, युवाहरू बेरोजगार छन्, नभएका होइन, छन्। हामीले यो युवा स्वरोजगार कार्यक्रम पनि चलायौँ, तर के हो भने त्यो जो हामी स्वरोजगार बनाउन हामी कार्यक्रम सञ्चालन गर्छौँ नि, चलाउँछौँ नि, त्यो लिएर आफू स्वरोजगार बन्न पनि इच्छुक हुनु पऱ्यो कि, इच्छा शक्ति सिक्नेहरूको नि हुनु पऱ्यो नि।
इच्छा शक्ति त्यहाँ पनि युवाहरूमा पनि चाहियो।
र हामीले अहिले के गरेका छौँ भन्दाखेरि अहिले 7 नम्बर वडाले मैले एउटा चाहिँ कार्यक्रम नितान्त नौलो एउटा कार्यक्रम लगाए, ट्रेनिङ गरेँ मैले अस्ति 45 दिनको।
हजुर।
त्यो के भन्दाखेरि कपाल काट्ने, कपाल काट्न हामी सैलुनमा जान्छौँ 100 रुपियाँ। अब उनीहरूलाई हामीले ट्रेनिङ दियौँ, 45 दिन ट्रेनिङ दियौँ, उसलाई दक्ष बनायौँ। अब उहाँहरूसँग पैसा छैन। हामी युवा स्वरोजगार कार्यक्रम अन्तर्गत उहाँहरूलाई हामीले बजेट पनि लगानी गर्छौँ, निर्ब्याजी पैसा, त्यो चाहिँ हामी कार्यविधि बनाएर गर्नुपर्छ। हामी बजेट नभएको मान्छेलाई स्वरोजगार बन्नको लागि हामी पैसा पनि हामीले दिन्छौँ, नगरपालिका सिप सिकाउँछौँ पनि स्वरोजगारी बनाउँछौँ भनेर हामीले यो अभियान चलाएका छौँ। सायद अब आउने वर्षमा यो कुरो पनि जाला।
जस्तो अघि पनि अलिकति मैले उठाएँ, विकास हुन नसकेका अथवा अव्यवस्थित ढङ्गले चलिरहेका स्थानीय सरकार, त्योमाथि ओडाहरूलाई एउटा सन्देश दिनुपर्दाखेरि चाहिँ के भयो भने चाहिँ आशातीत कामहरू समयमै सम्पन्न हुने रहेछन्?
होइन, इच्छा शक्ति हुनु पर्यो र काम गर्नको लागि हामी कहाँ समस्या भने यी चारवटा समस्या हो, अरू त पछि हामी आइहाल्छौँ।
हो,
त्यो नभएको प्राथमिकताको हिसाबमा तपाईँले एउटा सहज गर्यो भने यो समाधान हुन्छ। जस्तै योजना बनाउँदाखेरि पनि तपाईँको सानो योजना बनाउनु भएन कि ठुलो बनाउनु पर्यो। तपाईँको 10 लाखको 10वटा बनाउनुहुन्छ भने 50 लाखको दुईवटा बनाइदिनुहोस्, 50 लाखको दुईवटा बनाइदिनुहोस्, अथवा 1.5 करोड गर्नु छ भने 1 करोड गर्नुहोस्, बढी प्रभावकारी हुन्छ र देखिन्छ।
त्यो बढी प्रभावकारी हुन्छ।
र त्यसबाट सबभन्दा पहिले आम पब्लिकले चाहिँ त्यसबाट चाहिँ सेटिस्फाई उनीहरू हुन्छ, लाभान्वित हुन्छ उनीहरू।
लाभ लिन सक्छ।
त्यो गऱ्यो भने चाहिँ देखिन्छ। र यस्तो विकास निर्माण गर्नको लागि होइन बजेट छैन भने कुर्नुपर्ने अवस्था छैन। तपाईँको बजेटको लागि विकास निर्माणको लागि बजेट ढुक्क हुँदैन। त्यस्तै मैले भने हाम्रो पो यो 7 नम्बर वडामा 1 करोड 43 लाख गत 74-75 मा दिएको थियो। हामीले 5 करोड 23 लाखको चाहिँ हामीले काम गऱ्यौँ भने हामीले प्राथमिकरण गऱ्यौँ, योलाई प्रायोरिटीमा राख्यौँ, हामीले यो सबै पूर्वाधार पुरा गऱ्यौँ।
कहाँ कहाँबाट सहयोग आयो?
हामीले आयो तपाईँको नगर स्तरीयबाट आयो, सडक बोर्डको आयो, तपाईँ सहरी विकास मन्त्रालयबाट आयो, प्रदेश संसद पूर्वाधार विकास कोषबाट आयो, सङ्घीय संसद पूर्वाधार विकासबाट आयो नि त, पैसा त आयो त। तर त्यसमा
काम गर्न खोज्यो भने पैसा अथाह स्रोत छ,
छ विकास निर्माण गर्नु, पूर्वाधार विकास गर्न कुनै समस्या छैन, छैन।
पैसाले रोकिँदैन।
यो चाहिँ मेरो अनुभव हो, यो मैले गरेको। मलाई जहाँसम्म आउँछ टोखा नगरपालिकामा 11 वडामा सबभन्दा बढी पूर्वाधारहरू विकास भएको चाहिँ वडा त्यही नै हो।
अरू समस्या पनि छन्, अरू स्थानीय तहहरूमा, अरू वडाहरूमा महिलाका समस्याहरू छन्, ज्येष्ठ नागरिकका समस्याहरू छन्, बालबालिकाका समस्याहरू छन्। यहाँको वडामा त्यस्तो समस्या छ कि छैन?
हामी कहाँ बालबालिकाको बाल क्लब पनि छ, क्लबहरू पनि छ, तपाईँको ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, नभने होइन। ज्येष्ठ नागरिकलाई राज्यले मासिक दिएर मात्रै पुगेन कि हामीले वडाले पनि दिएको छौँ।
वडाले के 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 गरेको छ?
त्यसमा हामीले तपाईँको यसपालि पनि एउटा जाडोमा न्यानो कपडा भन्ने एउटा अभियान छौँ। अब सबैले एउटै गर्यो भनेर एउटै गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ एउटा न्यानो कपडा राख्ने भनेको छौँ। तपाईँको ज्येष्ठ नागरिकलाई हामीले हेल्थ क्याम्प चलायौँ, ज्येष्ठ नागरिकहरूलाई जो त जान सक्नुहुन्न नि, हामीले क्याम्प पनि चलायौँ आफ्नै वडामा र हाम्रो घर दैलो कार्यक्रम गऱ्यौँ, घर दैलो कार्यक्रम पनि गऱ्यौँ।
हो, घर दैलो कार्यक्रम
तर यो क्याम्प चलाउनु भन्दा पनि ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि हामीले एउटा सेड्युल बनाएर अल्टरनेट गरेर यो दिनमा यो डक्टर आउँछ, यो सम्बन्धी हुन्छ, यो कन्टिन्यू एक हप्ता कन्टिन्यू गऱ्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्यो मलाई।
यो सम्बन्धी
किनभने मलाई यो केही समस्या छैन, त्यहाँ जान्छ नि त, त्यहाँ त फ्री चेकअप हुन्छ। यो क्याम्प चलाएर पनि त्यति चाहिँ होइन। किन भन्दाखेरि हामीले त्यो क्याम्प चलाउँदाखेरि तपाईँको हामी कहाँ 184 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। हाम्रो 4वटा वडामा तपाईँको 700-800 करिब करिब हुनुहुन्छ होला। तर हामीले त्यो क्याम्प चलाउँदाखेरि जम्मा 60 जना ज्येष्ठ नागरिकले मात्रै त्यो सुविधा लिनुभयो।
सबैलाई समेट्न के योजना ल्याउनु भएको छ अब फेरि गर्दाखेरि?
समेट्ने अब हामी त के भने एउटा इफेक्ट हामीले योजना भने हामीले बोलाउने हो उहाँहरूलाई, हामीसँग सम्पर्क नम्बर हुन्छ, यो क्याम्प छ आउनुहोस् तपाईँहरू भनेर, तर आउनुहुन्न। ज्येष्ठ नागरिकहरू पनि जो निमुखा हुनुहुन्छ नि त्यो मान्छेहरू बढी आउनुहुन्छ। र हाम्रो नगरपालिका भनेको अलि हाई लेभलको बस्ने बसोबास गर्ने मान्छे, ब्युरोक्राट्सहरू पनि धेरै हुनुहुन्छ, अनि तपाईँको व्यापारी पनि हुनुहुन्छ।
आर्थिक हिसाबले अलिकति उच्च वर्गका मान्छेहरू
र ज्येष्ठ नागरिक तपाईँको त्यो सामाजिक सुरक्षा भत्ता लिने चाहिँ वडाको स्थानीय नै हुनुहुन्छ, तर त्यो सुविधा लिन आउन चाहिँ उहाँहरू हिचकिचाउनुहुन्छ। किन भन्दाखेरि हामी कहाँ
त्यो उहाँहरूको लागि अति आवश्यक छैन सायद,
हो त्यो पनि भूगोल हेरेर गर्नु पर्यो। जस्तै हामी कहाँ 1, 2, 3 वडामा चाहिँ यो प्रभावकारी हुन्छ, किन त्यहाँ मान्छे आउन टाढा छ।
प्रभावकारी छ,
अब हामी कहाँ त अब ग्रान्डी त्यहीँ छ, ग्रिन सिटी त्यहीँ छ, बिपी त्यहीँ छ, होइन, त्यो सक्नुहुन्छ कि त्यो ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता उहाँहरूले लिनुहुन्छ, त्यो चाहिँ लिनु नै हुन्छ, तर त्यो सुविधा लिन उहाँहरू चाहिँ आउनुहुन्न।
फेरि पहुँच छ उहाँहरू, त्यो सक्नुहुन्छ।
यो मेरो चाहिँ अनुभव।
हामी लगभग अन्त्यमा आइपुगेका छौँ।
हजुर।
अन्त्यमा यहाँको वडाको लागि यहाँले ल्याउनु भएको नयाँ कार्ययोजना, आगामी कार्ययोजनाहरू के के छन्?
अब आगामी कार्ययोजना भने पूर्वाधार विकासमै छ अहिले पनि बढी। तपाईँको अहिले जम्मा 6 करोड 66 लाख 20 हजारको चाहिँ हाम्रो योजना छ। यसमा चाहिँ नगर स्तरीय छ, प्रदेश संसद पूर्वाधारको छ, सङ्घीय सरकारको छ, होइन, वडाको छ, हाम्रो यो छ। र आगामी कार्यक्रम भने चाहिँ हामी कहाँ पूर्वाधार चाहिँ करिब करिब सकिन्छ। मैले अघि पनि भने 80% सकिन्छ।
पर्यटनमा केही छ सम्भावना टोखा वडा नम्बर 7 मा?
टुरिज्ममा त्यस्तो छैन, हामी कहाँ 7 नम्बरमा छैन, टुरिज्म त्यस्तो छैन। हामी कहाँ अब होटल त साइन्स होटल छ, अब त्यो 4 स्टार हुँदैछ, टुरिज्ममा त्यस्तो छैन। तर हामीले चाहिँ आगामी दिनमा चाहिँ शिक्षा, स्वास्थ्य, तपाईँको अनि स्वरोजगार, तपाईँको वातावरण सम्बन्धी, खानेपानी नै करिब करिब अब होला, होइन, भयो भने हामीले पूर्वाधार बनाउँछौँ।
स्वरोजगार, खानेपानी, केयुकेल तयार भयो भने त अवश्य भइहाल्यो।
अब हामी पम्प पनि आफै गर्छौँ भने पूर्वाधार यो बनेपछि होला, हामी कहाँ छ नि। अनि तपाईँको अलि
विशेष गरी शिक्षामा के के योजना छ यहाँहरूको?
शिक्षामा हामीले भनेको जस्तै हामी स्कलरसिप दिएको छौँ, तपाईँको सामुदायिक विद्यालयमा त हामीले 100% नै निःशुल्क नै छौँ। अब शिक्षामा हामीले यो 8वटा राज्यले नै दिएको कुराहरूलाई हामीले त्यसलाई चाहिँ स्कलरसिपमा हामीले पढाइरहेका छौँ। हामी कहाँ वडामा भएका कलेजहरूमा स्कलरसिप छात्रवृत्तिमा पढाइ गरिरहेका छौँ। तर के भन्दा हाम्रो त्यो प्राइभेट कलेज स्कुलभन्दा नि हामीले चाहिँ तपाईँको सामुदायिक विद्यालयलाई नै फोकस गर्नुपर्छ क्या। मैले चाहिँ के योजना बनाएको छु भने सामुदायिक विद्यालयमा तपाईँको क्वालिटीको टिचर छैन भने हामी नगरपालिकाले त्यसको व्यवस्था गर्छ, तर गुणस्तर निकाल्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ चाहना छ। र मैले त्यो अनुसार हाम्रो प्राचार्यहरूसँग कार्ययोजना हामी अगाडि जान्छौँ।
त्यो अनुसार कार्ययोजना बनाएर अघि बढ्नु भएको छ।
र रह्यो हामीसँग वातावरण, वातावरणमा हाम्रो ठुलो समस्या हो वातावरण।
एकदम।
अब अहिले सिस्टोल बन्द भयो, शनिबारबाट जाँदैन हेर्नुहोस्, फोहोर यत्र त्यत्र छ, गएका ट्रकहरू फर्केको छैन। एउटा वातावरणमा एकदम हामीले ध्यान दिनु जरुरी छ, जो कि हाम्रो एउटा सेग्रिगेसन एउटा सेन्टर चाहिँ टोखा नगर आफैले खोल्नुपर्छ, व्यवस्थापन खोल्नै पर्छ।
फोहोर व्यवस्थापन केन्द्र खोल्नै पर्यो।
अब सिस्टोल 15 दिन बन्द भने 15 दिन अस्तव्यस्त हो, त्यसलाई एउटा र त्यसलाई पनि हामीले वर्गीकरण गर्नु पऱ्यो नि त। अब सबै चिज डम्पिङ साइट लगेर नै त्यहाँ छिटो भरेको वर्गीकरण गरिदिने, वर्गीकरण गर्ने कार्ययोजना बनाएको छु मैले।
उपयोगयुक्त फोहोरहरू हुन्छन्, फेरि पुनः पुनः प्रयोगमा आउने खाले, त्यसको लागि पनि कार्ययोजना बनाउनु भएको छ।
करिब करिब मैले 7 नम्बर वडाको लागि चाहिँ विनियोजनै गरेको छु डस्टबिन बाँड्नको लागि। अब त्यसमा हाम्रो तपाईँको ब्याङ्कहरू हुन्छ हाम्रो जोइन्ट भेन्चरमा, सहयोगी संस्थाहरू, जस्तै हामी कहाँ बनेका पार्कहरू छ। हाम्रो टोखा नगरपालिकाको तपाईँको उद्देश्य अनुसार एक पार्क एक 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 वडा एक पार्क नीति अवलम्बन गरेको थियो। त्यो 7 नम्बर वडामा पहिल्यै बनाएको सम्पन्नै भइसक्यो। र भएका चिजहरूलाई चाहिँ हामीले ग्रान्डी हस्पिटलसँग एमओयु गरेर उसलाई चाहिँ संरचना त्यसलाई तपाईँको राम्रो गर्नको लागि चाहिँ हामीले चाहिँ उहाँहरूसँग सम्झौता गर्दैछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।